हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन। अब त्यस्तै ऋण तथा दायित्वमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अरब 8 करोड र जम्मा वैदेशिक दायित्व निकायतर्फ 1 खरब 71 अरब 4 करोड गरी जम्मा 2 खरब 48 अरब 12 करोड नेपाल विद्युत प्राधिकरणको दीर्घकालीन ऋण रहेको छ। 2 खरब 48 अरब, जुन कुल सम्पत्तिको करिब 40% हो, 39% हो। प्राधिकरणको कुल दायित्व करिब रु 3 खरब 85 अरब रहेको छ। नेपाल प्राधिकरणको कुल दायित्व भन्नाले ऋण तथा अरू दायित्वहरू, ऋण समेत र अन्य नेपाल सरकारलाई तिर्नुपर्ने र अन्य दायित्वहरू गरेर जम्मा 3 खर्ब 85 अरब विद्युत प्राधिकरणको तिर्नुपर्ने दायित्व रहेको छ। वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व भन्नाले तिर्न सक्ने, तिर्नुपर्ने हुन सक्ने दायित्वहरू, जस्तै अदालतमा रहेका मुद्दाहरूबाट हामी प्राधिकरणले तिर्नुपर्ने हुन सक्ने, यस्तै विभिन्न प्रतिबद्धता तथा सम्भावित दायित्व कम्पनीहरूलाई तिर्नुपर्ने भनेर राखिएको, कम्पनीको लगानी गर्ने भनेर छुट्याइएको रकम, यो सबै दुईवटै गरेर प्रतिबद्धता र सम्भावित दायित्व गरेर 69 अरब 57 करोड रहेको छ। र यो किन उल्लेख गरेँ भने यो पनि हामीले यदि तिर्नुपर्ने भयो भने व्यवस्था कहाँबाट गर्ने यो सोच्नुपर्ने हुन्छ। विभिन्न यो प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितको मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मासान्तसम्म 8 अरब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। यी आयोजनाहरू जुन कम्पनीहरूले बनाउँदैछन् त्यो कम्पनीहरूले बनाउँदाखेरि ऋण लिँदाखेरि प्राधिकरणले जमानत बसिदिने गरेको छ। आबा 2080-81सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81को लेखा प्रतिवेदन हो। चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रासकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन। तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यस बापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ।